नमस्कार मित्र, आज भने म तपाईलाई विशेष गरेर एउटा चारवटा चिज, फोर थिङ्सको बारेमा जानकारी गराउन लागिरहेको छु र मलाई मन परेको कुरा चाहिँ तपाईलाई पनि कुनै ट्रेनिङमा हुन्छ वा जीवनमा हुन्छ वा कुनै पनि समयमा तालिमको अवस्था वा कुनै पनि सेसनहरूमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ भन्ने हेतुका साथ म तपाईलाई यो एउटा सानो टिप्स चाहिँ आज सेयर गर्न लागिरहेको छु। विशेष गरेर यो नयाँ नयाँ राम्रा राम्रा यस्ता किसिमका टिप्सहरू, यस्ता किसिमका कुराहरूको लागि चाहिँ तपाईँले पढिदिनु होला वा सेयर गर्न सक्नुहुनेछ। र एउटा सानो स्टोरीलाई मैले अगाडि बढाउन लागेँ, जहाँ लेखिएको छ, एउटी युवती विमानस्थलको प्रतीक्षालय कक्षमा विमानको प्रतीक्षा गर्दै थिइन्। त्यस्तै समयमा जहाज आउन धेरै समय बाँकी रहेको हुँदा उनले समय बिताउनको लागि एउटा किताब किनिन् उक्त विमानस्थलमा र साथसाथै एक प्याकेट बिस्कुट पनि उनले किनिन्, जो चाहिँ एउटा प्यासेन्जर थियो, जुन चाहिँ जहाजको पर्खाइमा बसिरहेको थियो र जहाज ढिलो आउने भएको कारणले गर्दाखेरि त्यो समय बिताउन गाह्रो भइरहेको थियो। तत्पश्चात उसले चाहिँ के निदो गर्यो भने एउटा पुस्तक किन्ने र एक प्याकेट, एक पुरिया बिस्कुट पनि किनेर चाहिँ ऊ चाहिँ प्रतीक्षालयमा चाहिँ प्लेनको वा जहाजको पर्खाइमा, विमानको पर्खाइमा रहेको थियो। उनी एयरपोर्टको अति विशिष्ट कक्षको आराम चेयरमा आरामपूर्वक बसी पढ्न थालिन्। उहाँ एउटा विशिष्ट किसिमको व्यक्तित्व हुनुहुन्थ्यो होला, विशिष्ट किसिमको प्यासेन्जर हुनुहुन्थ्यो होला। तसर्थ उहाँलाई चाहिँ भिआइपी कक्षमा राखिएको थियो वा भिआइपी कक्षमा बस्नुभएको थियो र आनन्दपूर्वक तरिकाले उनले चाहिँ त्यो पुस्तकलाई चाहिँ आर्म चेयरमा बसेर पढ्न थालिन्। बिस्कुट उनको आडैमा थियो, जहाँ एकजना मान्छे आएर बस्यो, पत्रिका निकालेर पढ्न थाल्यो। जो भिआइपी कक्षमा बसिरहेको एउटा प्यासेन्जर थियो, जुन प्यासेन्जरले आफ्नो नजिकै वा छेउमा चाहिँ आडैमा उनले एउटा बिस्कुट पनि राख्यो, जहाँ एकजना मान्छे आएर बस्यो र त्यो मान्छेले पनि उसको नजिकै आएर बसेको मान्छेले पत्रिका निकालेर पढ्न थाल्यो। त्यतिकै क्रममा जसै उनले किताब पढ्दै प्याकेटबाट एक पुरिया बिस्कुट झिकिन्, त्यो मान्छेले पनि त्यसै नै गर्यो। उनलाई रिस उठ्यो त्यसरी बिस्कुट खाइदिएकोमा, तर मुखले केही भनिनन्, मात्रै सोचिन् मेरो मुड ठिक भएको बेला पर्या भए म यसलाई आँखामा हिर्काइदिन्थेँ भन्ने किसिमले गर्यो। जसरी उसले किताब निकालेर पढ्यो र एक पुरिया बिस्कुटबाट एउटा एउटा बिस्कुट निकाल्दै उसले खान थाल्यो, एवं प्रकारले नजिकै आडमा रहेको अर्को प्यासेन्जरले पनि बिस्कुटलाई निकाल्दै निकाल्दै उसले पनि के गर्न थाल्यो भने उसले पनि त्यहाँ बसेर एक प्याकेट बिस्कुटबाट एउटा एउटा निकाल्दै उसले पत्रिका पढ्न थाल्यो। त्यसै क्रममा चाहिँ उसले के गर्यो भने उसलाई रिस उठ्यो। उसले जे जे गर्यो त्यही त्यही काम गरेको देखेको कारणले गर्दाखेरि उसलाई रिस उठेर उसले भन्यो, मलाई यस्तो रिस उठ्यो कि त्यस मान्छेलाई चाहिँ आँखामै हिर्काइदिउँ जस्तो किसिमले चाहिँ उसलाई चाहिँ रिस उठ्यो। त्यसै क्रममा फेरि उनले अर्को बिस्कुट झिक्यो, उक्त पुरियाबाट अर्को एउटा सानो टुक्रा बिस्कुटलाई झिक्यो र त्यो मान्छेले पनि त्यसै नै गर्यो। उनलाई साह्रै रिस उठ्यो, तर पनि हलचल नगरिकन त्यो भिआइपी कक्षमा त्यो व्यक्ति त्यहाँनिर बसिन्। यो क्रम चलिरह्यो र अन्त्यमा एउटा मात्र बिस्कुट बाँकी रह्यो। सबै बिस्कुटहरू सकिए र यस्तो क्रम चाहिँ क्रमशः क्रमशः दुवैजनामा चलिरह्यो। अब अन्तिममा रहेको एउटा मात्र बिस्कुट, अब हेरौँ त के गर्दो रहेछ। उनको दिमागमा प्रश्न आयो उक्त प्यासेन्जर महिला जो चाहिँ भिआइपी कक्षमा बसिरहेको थियो। त्यस्तैमा त्यो मान्छेले त्यो अन्तिम बिस्कुट हातमा लियो र आधा भाँचेर आफूलाई राख्यो र आधा उनलाई दियो। अन्तिममा रहेको एउटा बिस्कुट थियो, जुन पुरियाको बाँकी रहेको एउटा टुक्रा जुन बिस्कुट थियो, त्यो बिस्कुट चाहिँ के गर्यो त्यो व्यक्तिले, अब के गर्दो रहेछ हेरौँ त्यो बिस्कुट भनेर चाहिँ उक्त व्यक्तिले हेरिरहेको थियो। त्यति बेलाको अवस्थामा चाहिँ उक्त नजिकै आडमा बसेको एउटा व्यक्तिले त्यो एउटा बिस्कुटलाई पनि आधा भाँचेर उसले खायो र आधा चाहिँ उसले त्यहीँ छोडिदियो।
तत्पश्चात यो त अति नै भयो यही सोचेर उनी साह्रै रिसाइन् अनि आफ्नो किताब र झोला बोकेर त्यहाँबाट उठेर ऊ भन्किँदै एकदम रिसाउँदै केही नभने मनमा कुण्ठा बोकेर ऊ चाहिँ त्यहाँबाट बाहिर निस्क्यो। र यसै क्रममा जहाज उडेपछि उनले चस्मा झिक्न आफ्नो झोला खोलिन् र जहाजमा बस्यो र जहाजबाट उनीहरूलाई बोलाइयो र जहाजमा चढेर ऊ चाहिँ जहाजमा चढ्यो। चढिसके पछाडि उसले आफ्नो चस्मा झिक्न खोजेर उसले चाहिँ के गर्यो भन्दा झोला खोतल्दाखेरि, झोला हेर्दाखेरि चाहिँ अचम्म भयो। त्यहाँनिर झोलामा उनले आफूले अघि किनेको बिस्कुट चाहिँ त्यही झोलामा थियो। यसको मतलब उसले चाहिँ अर्काको बिस्कुट खाइदिइरहेको रहेछ। उसको बिस्कुट त उसँगै थियो, उसको झोलाबाट निकाल्दै नलिएको रहेछ। सेम संयोगवश त्यो व्यक्तिको पनि त्यही खालको बिस्कुट थियो र नजिकै थियो। तथापि त्यो व्यक्ति कति इमान्दार थियो, कति सहनशील थियो रहेछ। ऊ आफ्नै कारणले रिसाइरहेको थियो, तथापि त्यो व्यक्तिले नरिसाइकन अन्तिममा रहेको एउटा बिस्कुटलाई पनि आधा आधा भाँचेर दियो। र यसै क्रममा उनलाई लाज लागेर आयो। आफूले अघि गरेको व्यवहार सम्झेर बिस्कुट किनेर झोलामा राखेको कुरा उनले बिर्सेकी रहेछन्। उनले त अर्काको बिस्कुट पो खाइरहेको अवस्था थियो। त्यस मान्छेले पत्रिका पढ्ने बेला आफ्नो बिस्कुट पो उनीसँग बाँडेर खाइरहेको रहेछ। त्यसैले गर्दाखेरि जुन बिस्कुट अरूले त्यसै खाइदिएकोमा उनलाई त्यस्तो रिस उठेको थियो, यो त वास्तवमा उसैको बिस्कुट पो रहेछ जसले नरिसाइकन आफ्नो खानेकुरा उनीसँग बाँडेको थियो अन्तिम पटकसम्म। अब त उनीसँग त्यस मान्छेकोमा फर्केर गई माफी माग्ने समय पनि थिएन, कारण जहाज उडिसकेको थियो। त्यसैले भनिन्छ चार चिज जुन अगाडि राखिएको थियो, चार चिज तिमी कहिले पनि फर्काउन सक्दैनौ, त्यसलाई जहिले पनि विचार गर्नुपर्छ। ती चार चिजहरू के के थिए त भनेर भन्दाखेरि बन्दुकको गोली जब बन्दुकबाट निस्किन्छ, बन्दुकबाट निस्किसकेपछि त्यो गोली कहिले पनि फर्किँदैन। र मान्छेले बोलिसके पछाडि बोलेको बोली जुन हुन्छ त्यो बोली कहिले पनि ब्याक गर्न सकिँदैन। त्यस्तै गरेर अर्को रहेको छ घुमेको अवसर कहिले पनि फेरि ब्याक भएर आउन सक्दैन। अवसरलाई जहिले पनि हामीले ग्र्याब गर्नुपर्छ। र अन्तिममा भनिएको छ बितेको समय कहिले पनि फर्केर आउँदैन। त्यसैले यिनी चार कुराहरू जुनमा रहेको छ बन्दुकको गोली, जब बन्दुकको गोली हामीले बन्दुक पड्काउन खोज्छौँ त्यति बेला गोली निस्कन खोज्छ र त्यो गोलीले कुनै पनि दुर्घटना गर्न सक्छ वा आफूले ताकेको जुन शिकार नै मर्न सक्छ। तसर्थ हामीले बन्दुकको गोलीलाई राम्रो तरिकाले सोझ्याउनु पर्छ, आफ्नो शिष ताकेर आफ्नो लक्ष्य प्राप्तिमा राखेर जानुपर्छ, जसले भोलि हामीलाई दुर्घटना पनि पार्न सक्छ। त्यस्तै गरेर हामीले पनि जहिले पनि बोलेर सोच्ने होइन कि सोचेर मात्रै हामी बोल्नु पर्दछ। तसर्थ बोलेको बोली कहिले पनि फर्कदैन र बोलिसके पछाडि राम्रो बोल्यो भने त्यसको राम्रै तरिकाको रेस्पोन्सहरू आइरहेको छ, प्रतिक्रियाहरू, तथापि हामीले नराम्रो बोलेको छौँ भने त्यो बोली कहिले पनि हामी ब्याक गर्न सक्दैनौँ। हामीले एक्सक्युज गरेर पनि त्यो ब्याक हुन सक्दैन। मान्छेको मानस पटलमा, मानिसको दिमागमा त्यो कुराहरू रहि नै रहेको हुन्छ। एवं प्रकारले कुनै पनि अवसरलाई हामीले ग्र्याब गर्नुपर्दछ। त्यसैले भनिन्छ grab the opportunity, feel the differences. Grab गर्नुपर्छ अपर्च्युनिटीलाई, अवसरलाई जहिले पनि हामीले ग्र्याब गर्यो भने हामी जहिले पनि अघिल्तिर सफलतातिर बढ्न सक्छौँ। यदि अवसरलाई हामीले चाहिँ नेग्लिजेन्सी गऱ्यौँ, अवसरलाई कुनै पनि किसिमको सानो होस् या ठुलो, ठिकै छ सानो अवसरलाई छोडिदिउँ, ठुलोलाई म चाहिँ ग्र्याब गर्छु भन्ने हिसाबमा लाग्यो भने पनि त्यो सानो पनि अवसर हो, ठुलो पनि अवसर हो, अवसरलाई जहिले पनि अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्दछ। त्यसैले गुम्यो भने अवसर कहिले पनि ब्याक हुँदैन। त्यसैले त हामी रिग्रेट गर्ने गर्छौँ, पश्चाताप गर्ने गर्छौँ, मेरो समयहरू बित्यो, त्यो अवसर मैले पाएको थिएँ, त्यति बेला मैले यो काम गरिनँ, मैले गर्नु पर्थ्यो रहेछ, अहिले आएर यो अवस्था भयो भन्ने हिसाबले। र अन्तिममा रहेको छ बितेको समय, time is tight, wait for none भनेर भन्छ। त्यसैले बितेको समय कहिले पनि फर्केर आउँदैन। त्यसैले प्रिय फ्रेन्ड, यो समय भनेको वर्तमान हो, अहिले हो। यो अहिलेको समयमा नै हामीले सबै काम गर्नुपर्छ। एट प्रेजेन्ट, प्रेजेन्ट भनेको चाहिँ अहिले हो, लाइफ भनेको नै हाम्रो प्रेजेन्ट हो। त्यसैले कहिले पनि बितेको समयहरू फर्केर नआउने भएको कारणले गर्दाखेरि एट प्रेजेन्टलाई, वर्तमानलाई जहिले पनि सम्मान सम्हाल्नु पर्दछ। वर्तमानमा जहिले पनि पोजिटिभ वर्क गर्नु पर्दछ, वर्तमानमा जहिले पनि हाँस्नु पर्दछ, वर्तमानमा जहिले पनि मेहनत गर्नु पर्दछ। त्यसैले त लाइफ जसको पनि गोल्डेन फ्युचर हुनुको कारण पनि यिनी हुन्। यति कुराहरू राख्दै आज म तपाईँबाट बिदा मागे। तपाईँलाई कस्तो लाग्यो कृपया फिडब्याक दिन नभुल्नुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। र यस्तै भिडियोको लागि तपाईँले अलरेडी मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। तथापि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकैमा रहेको बेल आइकोनलाई पनि यहाँले प्रेस गरिदिनु भयो भने यस्ता किसिमका अरू भिडियोहरू मैले अपलोड गर्दै जानेछु, त्यति बेला सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। Thank you very much for watching and for listening and giving me a positive feedback. See you. Bye bye in next video. Take care. Have a great time.